हुन्छ कि 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, यतिमा ठ्याक्क सक्छ है। अब हामी चाहिँ रिल्स बनाउँछौँ साथीहरू है। ल क्यामेराम्यान रेडी? ल
क्यामेराम्यान रेडी।
क्यामेराम्यान रेडी। अब हामी चाहिँ टिकटक बनाउँछौँ।
2025 सालमा डेब्यू गर्दै हुनुहुन्छ हाम्रो मिस्टर नरेन्द्र राईज्यू र हाम्रै सिस्टर, मिस्टर र सिस्टरले, मिस्टर छ्यादो राईले डेब्यू गर्दै हुनुहुन्छ अरे कि आज।
मेरो नेम तपाईँलाई आउँदैन भन्नु।
जीवनहरूलाई, छोटेहरूलाई, पर्नेछहरूलाई सम्झन।
नखाउने।
खान्थ्यौ?
ल ल, हेलो हेलो, नमस्ते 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 नमस्ते।
नमस्ते,
नमस्कार।
आज हामी चाहिँ मासतिर गढी डाँडातिर घुम्न जाँदैछौँ। बहिनी दुईको चाहिँ एक्जाम हुँदैछ साथीहरू, तर पढे पढेर एकछिन एक घन्टाको टाइम निकालेर हामी हिँडेको, पढ्दाखेरि दिमाग ह्याङ हुन्छ भनेर हामी एक घन्टा चाहिँ टिकटक बनाउँछौँ, भिडियो बनाउँछौँ, हो किन भन्नु त?
हजुर हो होइन।
त्यही भएर हामी चाहिँ हिँडेको 1 2 3 4। अनि हाम्रो क्यामेराम्यान 5, हेर्नु देखेको त क्यामेराम्यान त।
म यता क्यामेराम्यान। हेलो, नमस्ते, welcome welcome छ मेरो च्यानल चाहिँ होइन है, हाम्रो दाइको च्यानलमा।
ल अब हामी चाहिँ हिँड्यो, हामी
मेरोमा सब्सक्राइब गरिदिनु होला भन्नु न।
सो साथीहरू, हामी चाहिँ यहाँ हिँडेर के अरे आएर यो के ठाउँ भन्छ,
दुमी फन्सिकिन आइपुग्यो।
यहाँनिर चाहिँ टक्क लगाएर हामी टिकटक बनाइयो, टिकटक सुट गरियो। म चाहिँ क्यामेराम्यान, हाम्रो यता मेन हिरो, उता हाम्रो मेन हिरोनी हुनुहुन्छ, अनि हाम्रो यता मतलब डाइरेक्टर नि।
डाइरेक्टर।
डाइरेक्टर फेरि भनौँ भने डाइरेक्टर नि
अनि अब आज चाहिँ हामी टक्क लगाएर हामी गढी डाँडा भ्रमणमा जाँदैछौँ।
मेकअप गरिदिने।
मेकअप गरिदिने उता देऊ न।
मेकअप आर्टिस्ट यता चाहिँ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ यता, अनि हाम्रो
एसिस्टेन्ट के पनि यता
एसिस्टेन्ट हिरो हिरोनी क्यामेराम्यान सबैको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत छ अरे। ल अब हामी टक्क लाएर उकालो लाग्नुपर्ने हुन्छ साथीहरू, के गर्नु होइन।
तपाईँले सपोर्ट दिनु होला दर्शकहरू।
हावा पनि चलिरहेछ।
हावा चलिरहेछ तर हावा बिना हामी बाँच्न सक्दैनौँ, हावा चलेन भने हामी बाँच्न सक्दैनौँ। देख्न सक्नुहुन्छ दर्शकबिन, तपाईँहरूलाई म प्रत्यक्ष लाइभ मार्फत देखाइरहेको छु। हात गल्दछ यो क्यामेराले त, फोन अठाउँदा त गल्छ। यताबाट दुईटाबाट हानिदिउँ क्या यस्तो। Hello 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 hello. र चट्ट लगाएर अब हामी चाहिँ माथि डाँडा गएर रमाइलो गर्नेछौँ, टिकटक बनाउनेछौँ, रिल्स बनाउनेछौँ। रिल्स हेर्नुहोला, टिकटक हेर्नुहोला, फलो गर्नुहोला, माया गरिदिनु होला हामीलाई।
आजको टिकटक चाहिँ एकदम राम्रो राम्रो आउँछ है साथीहरू, किन भन्दाखेरि यता क्यामेराम्यान आउनु भएको छ।
तपाईँहरूको तेरिका, अनि मैले खिचेपछि नराम्रो आउने कुरै हुँदैन नि। कता हो बाटो?
यता
यता हो।
लु लु ओइ यता लु त, यता देखाउनु।
अब उकालो एकदम गाह्रो छ।
म चाहिँ साथीहरू पानी यता मलाई देखाइन, म अर्कोबाट यसरी पनि फन्नै गर न, क्यामेरा फनै गरेर यसरी। म चाहिँ प्याप्सीको पानीमा पानी माग्न गएर आउँछु है।
ल ल, पानी इज एकदम इम्पोर्टेन्ट हामीलाई। मेरो English is very good. Why you हाँसिङ? Don't हाँसिङ, okay?
English, yes.
You talk to me English?
No.
Okay, you eyeing the here is coming, talking to English. Me.
No.
Oh shit.
मुझे इंग्लिश नहीं आती है।
वाह, तुमको इंग्लिश नहीं आती है तो क्या आता है?
हाँ नहीं,
पानी पानी
मैं नेपाली हूँ।
मैं पानी पानी हो गया।
पानी
आया, एकदम चर्को छ घाम, हामी एकदम कडा साथ
पानी।
पानी त देखाइदेऊ न।
हिँडिरहेछौँ। पानी यता छ। हाम्रो खाना भुजिया देखाइदियो साथी हो।
यहाँ छ हाम्रो खाजाहरू, रेड बुल होइन,
रेड बुल पनि छ नि,
फुटी भन न, फुटी बिस्कुट चाउचाउ।
रेड बुल पनि छ नि।
राजा चाउचाउ।
तर त्यो रेड बुल चाहिँ मेरो है, मेरो।
रेड बुल चाहिँ क्यामेराम्यानको हो, हाम्रो त फुटी मात्र हो नि।
किनभने अब रेड बुल खाएर तर भएन भने अब खिच्नु सक्दिनँ नि त। डाइरेक्ट अब मतलब आफैले कोरियोग्राफर पनि गर्नुपर्छ, आफैले क्यामेरा पनि हेऱ्यो कि।
फेरि
यो चाहिँ हाम्रो केपिलास गढी
गाउँपालिका छ
गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको हाम्रो बजार।
खोटाङ।
खै यो मिलाउँछु म लेन्स, खै पक्र त। ल अहिले चाहिँ क्लियर देखाएको छ। नाइस।
हामी फेरि हिरो,
अघि अलिकति म नराम्रो निस्केछ है साथीहरू, लेन्स अलिकति मिलेन छ, ब्लर आएछ ब्लर। ओहो अहिले त फेरि ओप्पी आएछ नि त।
फेरि हाम्रो चाहिँ यहाँ हामी चाहिँ हिरो हिँड्ने चेली माइती हो है साथीहरू, चेली माइती डेब्यु गर्दैछौँ।
हामी सबैजना एकदम नजिकको छ किनकि आफन्तहरू।
2025 सालको
मेरो भाइको चाहिँ सोल्टी नि फेरि
2025 सालमा डेब्यु गर्दै हुनुहुन्छ हाम्रो मिस्टर नरेन्द्र राईज्यू र हाम्रै सिस्टर मिस्टर र सिस्टरले मिस्टर छ्यादो राईले डेब्यु गर्दै हुनुहुन्छ अरे कि आज।
मेरो नेम तपाईँलाई आउँदैन भन्नु।
कपिराइट लाग्यो नि एउटा हेर्नु लागि त्यो उडायो हावाले भन्नेमा एउटा म्युजिक भिडियो बनाइदिउ ल माथि।
म्युजिक भिडियो गर्दाखेरि चाहिँ त्यो स्प्लिट 3 सेकेन्डभन्दा कम कमको स्प्लिट हान्नु पर्दछ कि, त्यो गर्दाखेरि कपिराइट हान्दैन छ। जे होस् आज खतरै खतरा सुट गर्नेछु म। अलिअलि भने जस्तो भइरहेको छैन, मिलिरहेको छैन। गिम्बल भए अझ दामी हुन्थ्यो, गिम्बल छैन, अब गिम्बल किन्नुपर्छ।
तपाईँहरूको धेरै माया साथ पायो भने चाहिँ हामी छिटै किन्छौँ भन न।
कसैले गिफ्ट दिए पनि हुन्छ, नाइ भन्दिनौँ हामी, होइन?
हावाको साउन्ड सुनिरहनु भएको होला साथीहरू, हावा ठुलो चलिरहेको छ।
माइक पनि छ आवश्यक हामीलाई, त्यो पनि गिफ्ट दिए हुन्छ, हामी नाइ भन्दैनौँ, होइन त साथीहरू? हो कि होइन?
हो
यसमा के अरे माइक एडजस्ट हुँदैन होइन? माइक
ठुलो खालको साउन्ड जान्छ हौ, यस्तो हुन्छ नि त स्टुडियोमा राख्ने,
यसमा माइक लाउनु मिल्छ?
स्टुडियोमा लाउने खालको माइक चाहिँ।
आज चाहिँ मैले क्यामेराबाट भ्लग गर्दैछु। एउटा कुरा, एउटा खुसीको खबर चाहिँ के, तर क्यामेराबाट गर्नलाई गिम्बल के अरे उयो चाहिँ चाहिने छ, अलिकति उयो हुँदो रहेछ, गल्ने रहेछ।
आजको दिनमा म एकदम लकी परेछु भन्नु न चाहिँ, किनकि मैले क्यामेराबाट भिडियो बनाउनु पाएँ भन्नु न।
ओ हो नि हो नि।
यस फोटो
उकाली चढौला
ओह्राली झरौला
सात भन्ज्याङ भने पनि त्यो पनि तरौला। खै त हौ,
तिम्रै लागि हो भने ज्यानै दिदिउला।
सास बढ्यो।
ल हामी चाहिँ साथीहरू यहाँ के आइसक्यौँ, के अरे यो टावर डाँडा आइसकिसक्यो।
टावर डाँडा।
अनि एउटा रिल्सको लागि सिकौँ ल। ल हेर त, आऊ त यहाँ सिक्ने, यसरी हामी सिक्दैछौँ है साथीहरू। यो चाहिँ टिकटकमा हेर्न सक्नुहुन्छ, सिरिरी बतासे चलेको धुन छ कि। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, यतिमा ठ्याक्क सक्छ है। अब हामी चाहिँ रिल्स बनाउँछौँ साथीहरू है। ल क्यामेराम्यान रेडी, ल
क्यामराम्यान रेडी।
क्यामेराम्यान रेडी। अब हामी चाहिँ टिकटक बनाउँछौँ।
अब हामी टिकटक बनाउँछौँ, दुधवारा फोनबाट भ्लग पनि हान्छौँ। आमो दुईपट्टिबाट हो। कस्तो स्टेप भनिदिनु त।
यस्तो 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 यस्तो, अनि 1 2 3 4 5 6 7 8।
ल हामी यहाँ डाँडामा आइसक्यौँ। अब यहाँ टिकटक बनाउँछौँ, रिल्स बनाउँछौँ र हामी फेरि पर गढी डाँडा पनि जानुपर्ने हुन्छ। योभन्दा उतापट्टि डाँडामा छ। ल अहिले टिकटक बनाएर पछि भेट्छौँ, होइन त?
टिकटक बनाऊ भन्ने त किन बनाऊँ?
हो हजुर, हो बनाउनु पर्यो।
ल अब क्यामेरा यही हो, यसैले युज गर्नुपर्छ। त्यही भएर अब क्यामेरा अब टिकटक बनाएर चाहिँ अब भिडियो मतलब के भन्छ त्यो बिहाइन्ड the scene आउँदैन है, टक्क एकैचोटि टिकटक मात्र आउँछ होइन त। मोडलहरूको के छ खबर?
ठिक छ, ठिक छ।
ल है।
अब हामी चाहिँ साथीहरू यहाँ एउटा दुईवटा यहाँ रिल्स बनाइसक्यौँ। अब हामी चाहिँ गढी डाँडा जान्छौँ। एकदम राम्रो राम्रो रिल्स बनाएका छौँ है साथीहरू। क्यामेराम्यान आज हामीले खतरा भेटेका छौँ, हाम्रो क्यामेराम्यान। ल ल हिँड्नुहोस् हिँड्नुहोस् भाइ, सोल्टिनी हिँड्नुहोस् भन्नु त। बुनु त कति राम्रो आएको हौ बुनु, तिमीको फोटो हेरेर खिचिदिन्छु त त्यहाँ परेर त। यहाँ चाहिँ फेरि हाम्रो भाइ चाहिँ सोल्टिनी र भान्जीको बिचमा राम राम कति अग्लो। ल एउटा स्टाइल गर्नु त भैया, गरिदिनु न।
कस्तो स्टाइल आउँदैन।
ल जाँदै हुनुहुन्छ। ल म खिच्दै सुरु। ल 1 2 3। ल हिँड्नु हिँड्नु। ल फोटोसोटो खिचिसक्यो, अब हामी चाहिँ हिँड्छौँ।
अब जाडो हुन्छ, अब यसो गर्नुपर्छ।
पर गएर त पहिले सुरुमा भोक लागिसक्यो, खाजा खानुपर्छ। यता चाहिँ के भन्छ, यता के गाउँ भने मैले अघि साक्सिला। कस्तो राम्रो बारीहरू रहेछ हौ। साक्सिला भन्ने ठाउँ चाहिँ यस्तो राम्रो बसेको रहेछ कि। हामी चाहिँ ठ्याक्क अब साथीहरू यो के भन्छ गढी छिर्न लाग्यो। यस्तो मजाले बनाउनु भएको छ, हेर्नु गुराँस फुटिरहेछ। केपिलास गढी चाहिँ हार्दिक स्वागत गर्दछ। अब हामी छिर्यौँ है त भित्र गढीको क्षेत्र, जेलखाना छ, तेस्रो खाई। खाजा खाने अब छिटो। यो सबै चाहिँ गढीको क्षेत्र है साथीहरू, एरिया सबै ठुलो छ एकदम। यहाँबाट ठ्याक्क पहिले तिर हान्ने युद्ध खेल्दाखेरि पहिले साथीहरू ठुलो छ एरिया। दरबार प्रवेश गर्ने पूर्व भागबाट चाहिँ दरबार प्रवेश गर्ने मुख्य ढोका चाहिँ यो साथीहरू हेर्नुहोस्, दरबार प्रवेश गर्ने मुख्य ढोका। यताबाट चाहिँ यहाँभित्र तीन चुलाहरू छ। मुख्य भाग यो चाहिँ दरबारको त्यो तीन चुला हेर्नुहोस्, एकदम राम्रो हुन्छ पछि यो। हामी चाहिँ गढीको ठ्याक्क मैदान आइपुग्यौँ। अब प्रवेश मार्ग ऐतिहासिक सैनिक परेड मैदान प्रवेश मार्ग छिरियो हामी चाहिँ। अब यहाँ हामी अझै भिडियोहरू बनाउँछौँ, नाच्छौँ गाउँछौँ। पहिले चाहिँ हामी खाजा खान्छौँ है त। अब यहाँ हामी बसेर खाजा खाने, अब भोक लागिसक्यो। हाम्रो केपिलास गढीको यो चाहिँ यहाँ बाक्सिला बजारबाट धेरै यहाँ घुम्न आउनुहुन्छ। बाक्सिला, सप्तेश्वर, बाँसपानी, सुङदेलबाट पनि यहाँ घुम्न आउनुहुन्छ। अब चाहिँ साथीहरू हामी यहाँ खाजा खान्छौँ।
अब हाम्रो यहाँ खाजा खाने कार्यक्रम हुन्छ।
यस यो मेरो
ल त भोक लाग्यो मलाई त लास्टै।
अरे।
ल खाजा रेडी पार त,
खाजा हाम्रो
एउटा त्यो प्लास्टिकमा चाउचाउ फुटाउन पहिले है।
चाउचाउ फुटाउ खोइ अरू साथी सोल्टी।
भाइया आउनु है।
अब हामी खाजा खान्छौँ। हाम्रो खाजामा रहेको छ डाइजेस्टिभ बिस्कुट, रारा के हो यो?
रम
रम्बा चाउचाउ अनि फ्रुटी लिची।
भाइ कहाँ जानुभयो हाम्रो भाइ?
अनि मेरो एक्सी।
लु पर बसेर खाजा खानुपर्छ भाइ।
सेटअप मिल्दै हो।
जानु सोल्टिनीको छेउमा तपाईँ जानु त।
यता ल
यहाँनिर आउनु।
यता हो सोल्टिनीको छेउमा।
भान्जीकै छेउमा म बस्छु।
ल म मेरो बहिनीको छेउमै बस्छु।
पानी ल्याउले बनाउँथ्यो। या कस्तो हुन्छ त्यस। ल है बाजे पुर्खा पुर्खीलाई दिइहालेँ म।
फेरो लाउँदा त नि म अरे।
सुप पनि फुटाउँ है।
त्यसो फुटाउ त। बिस्कुट किन केमा राख्नु र नि?
त्यो चाहिँ उयो। आज हाम्रो भाइहरू चाहिँ आउनु भएन, दुई तिनजना चाहिँ।
एउटा फोटो हान्नु त
तिम्रो मात्र
यस्तो गरेको
ल।
होइन, त्यसबाट
अनि भाइहरू पनि आउँछ नि त, सबै निकालिदिन्छु नि।
निकाल्नु न, यता बस्न त, यता यो पनि निकाल्नु न, यो पनि
होइन त्यहीँ बस। ल त्यति पनि निस्क्यो त।
भयो। वाउ,
ल
तपाईँ चाहिँ अनि क्यामेरामा यसरी
यस्तै यस्तै सेल्फी खिच्नु न अगाडिबाट गरेर।
हाम्रो लागि चाहिँ फुट्याइसकेको छ
त्यो फोन अर्कोपट्टि गर्नु न, फोन
ल
यहाँ।
यसरी घुमाउनु न।
रुचि
कति ह्यान्डसम आउनेछु हौ मैले त।
होस् यसरी
अनि खै त यता उयोमा पस्यौ, यहाँ चाहिँ फोटो
प्रोटेक्टमा बस्यो।
खिच्नु पऱ्यो नि त।
रुचि हाम्रो लागि
ल कसरी खिच्नु त?
यसरी एउटा खिच्नु न, एउटा यसरी यसरी
यसरी पक्रिनु न।
ए यसरी
होइन यसरी
होइन,
तिमीले हान नि त त्यताबाट। ल
यस्तो के होस् यसरी।
यसरी यसरी यसरी।
हानिदेऊ न, भाइले हानिदेऊ त। फुटी सबैले यसो गर नि त, यसरी एउटा थम्बनेल हाल्नु कि मैले हाल्छु, यो त मेरो थम्बनेल है।
ल कपाल के भएछ हौ? ए ए ए
ल यो मेरो थम्बनेल, मलाई वाट्सएपमा
यो पानी लाउनु खै, जुस खानुभएको होइन?
क्यामेरा उता उता फर्किरहेको छ, म आइरहन्छु कि आइरहँदिनँ नि।
खै आएको छ होला, अलिक नजिक चाहिँ भयो कि जुम गरेको छैन होला नि त होइन?
जानु त भाइ, म आइरहेको छु आइरहँदिनँ। अनि फेरि त्यहीँ बस्नु ल।
धेरै खाना चाहिँ सिसी क्यामेरामा त।
आइराख्नु,
आउनु।
म घुमाइदिन्छु ल।
धेरै नखाऊ।
क्यामेरामा रेकर्ड छ है।
यति धेरै टाढा आएको त खानु पऱ्यो नि भनौँ न। जीवनहरूलाई छोटेहरूलाई पर्निसहरूलाई सम्झन।
नसम्झिने।
खान्थ्यौ खान्थ्यौ खान्थ्यौ, खासै मन पर्दैन थियो होला
पर्निस दादालाई चाहिँ मेन।
है।
डाइजेस्ट
जाउँ त भनेकै हो नि त।
त्यसमा
यो पछि विकास हुँदा धेरै राम्रो हुन्छ यो ठाउँ नि। यहाँ मात्र पानीको असुविधा छ,
पानी चाहिँ भइदिनु भनेको।
पानी अनि टोइलेट क्या। धेरै ठुलो एरिया छ नि त यो त नि।
पिकनिक आउँदा नि
कति उता ढुङ्गामा हामी यहाँ यो उता ढुङ्गामा हामीले सेकुवा पोलेर खाएको ढुङ्गा कहाँ गएछ?
यहाँ साथीहरूलाई पनि त खेल्छन्।
राति यहाँ बस्ने भनेर आएको त सकिएन, अनि फेरि झरेको 2 बजीतिर अस्ति।
यहाँ
शक्ति दाईहरूसँग हो त।
म टेन्ट लिएर आएँ, टेन्ट लिएपछि यहाँ आएर क्याम्पिङ गर्नु
चारजनाले त 7 केजी मासु अर्डर गरेर आएको।
टेन्ट लिएर आएपछि
त्यो दिन साँच्चै तपाईँहरूको घरमा थियौँ हामी
के अरे
अनि अस्ति भनेको त मैले भोलि बिहान घरमा।
4 जना 7 केजी माथि।
भगवान्, एउटा सुप पनि खोल्नु सकिनँ।
हाम्रो भाइ र ठुलीको पनि केही जाओस् न हौ।
सोझो भइदिएको हो।
क्यामेरा अगाडि पो सोझो फेरि।
म त्यस्तो भयो।
सकिनँ है म त। फुटाउ फुटाउ मिठो हुन्छ।
मौसमले आज साथ पुग्यो नि।
गुलियो हुन्छ।
यो चाहिँ रुचि पो रहेछ फेरि।
यस हो नि त।
म्याङ्गो ड्रिङ्क।
यो नि म्याङ्गो, त्यो नि म्याङ्गो, तर यो अलिक
रियो रहेछ त्यो। कुन मिठो हुन्छ?
सेम नै होला, तर मलाई चाहिँ यही यहाँ चाहिँ सुपै छैन हौ।
यो अलिक पातलो हुन्छ क्या।
घरमा चाउचाउ लिएर खानु र जङ्गलमा आएर खानु छुट्टै मजा नि।
अझ यहाँ मकै, भटमास, यो गुन्द्रुकको अचारहरू, खटियाहरू नि। है है ठुलीमा।
यो ठाउँमा पनि धेरैचोटि आइयो।
अलिकति फाल्टो हुँदो रहेछ।
यो ठाउँ एकचोटि पोहोर होला आएको यहाँ चाहिँ।
हामीले चाहिँ यहाँ गोठ बनाएको अनि ओछाउने चाहिँ ल्याइरहेको छौँ।
ए।
उनी ओछाएको त चिसो हुँदो रहेछ।
टेन्ट लिएर यहाँ क्याम्पिङ बस्नु चाहिँ ठिक छ हौ। पानी चाहिँ ल्याउनु पर्छ।
यहाँ अब यस्तो राम्रो ठाउँ छ, कति अब भ्रमणहरू आउँछन्, टोइलेटहरू गर्ने होइन, पानीहरू होटलहरू गऱ्यो भने होइन, पानी चाक्सिलाबाट बोकेर ल्याउनुपर्छ नि।
यहाँ पानी ल्याउनु अब मोटरै उ गरे मात्र हो, जग्गा गरे मात्र हो, मोटरै चाहिन्छ।
त्यो माथिबाट आउँदैन, त्यो माथि टावर डाँडाबाट अघि त्यो बुढोसँग तिमीले भनेको बेला।
त्यहाँ पानी छ र त्यहाँसम्म?
त्यो ट्याङ्कीमा थिएन र?
त्यसमा थियो, त्यो ट्याङ्की डाल्नु पर्छ नि। हो, त्यो ट्याङ्कीबाट मोटर चलायो भने भइहाल्छ नि। टाइम टाइममा अन गर्ने, रिजर्भ ट्याङ्की बनाउने यहाँ। अनि हुन्छ। तर यहाँ पानी आउनु अब पर्यटकीय स्थल, अब पर्यटकीय क्षेत्र हुनुलाई अलिक टाइम लाग्छ अझै। अनि यहाँ अब यहाँ स्टेहरूको त मतलब अब खाजा खानाको त उनी हुँदैन झन्। अब मुन्धुम ट्रेलमा त भर्खर गोटी स्टेहरू भर्खर भर्खर सुरु हुँदैछ। यसपालि कति भनेको भान्जाहरू सबै सामान बोकेर जाने भन्छन्, अनि सबै सामान बोकेर त खै गाह्रो भएको छ।
भन्न चाहिँ सजिलो, गाह्रो त गाह्रै हुन्छ, हिँड्दै गइन्छ, गलिन्छ।
10,000को दरले बोकौँ भनेको नजाने भनेको अघि बिहानै।
यहाँबाट मान्छेलाई लास्ट हो नि त भोक त।
पिकनिक आउँ, रमाइलो गरौँ, भ्रमण गरौँ, रमाइलो मानौँ, तर यसरी दुर्गन्ध नफैलाउँ। मेरो भनाइ यही हो। त्यही भएर हामी सरसफाइ गरौँ। आऊ साथी हो, यो अब हामीले नगरे कसले गर्छ? यो पक्कै पनि कसले हो? म थाहा पाएँ भने त्यसको खुट्टा भाँचिदिन्छु के, हात भाँचिदिन्छु के। खै त साथी हो, यहाँ आऊ।
साथी यहाँ आउनु छिटो छिटो।
सक्दिनँ मगाएर।
कि त यो जलाइराख्नुपर्छ। लाइटर छैन हामीसँग।
छैन नि,
अब यसलाई के गरौँ?
खै म यत्रो कहाँ उठाउनु हौ?
धेरै रहेछ कि यसलाई
डर कोही चुरोट खाने मान्छे छैन यो ग्रुपमा।
छैन नि।
खान्छौ अरे त।
होइन
सोनीमा खान्छौ चुरोट?
के खान्छु भन्न।
लाइटर निकाल यहाँ।
म त कहाँ चाहिँ यो त फेरि फाल्ने ठाउँ पनि नजिक हुनु परेन।
अब यसलाई के गर्ने हो?
हो त्यो प्लास्टिकमा पोका पारिराख्नु के पर्छ, अनि
यसो गरौँ अब यसलाई यो पत्याउँ अलिकति।
कुन चाहिँको काम हो, यस्तो नगरिदिनु होला। यत्रो धेरै फ्रुटी खाएर
ढकरा मार्दै बोलिरहन्छ यहाँ एउटा चाहिँ।
धेरै नै धेरै नै खाइहालेछु।
तिमीलाई कसले धेरै खानलाई?
भाइया आउनु हौ यता।
यसो गरेर यो हामी यो
चल्नै मन लागेन होइन।
सरसफाइ गरौँ। यो अब हामी नै आउने ठाउँ हो पछि पनि, त्यही भएर
पुरै सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो।
यतिको सरसफाइ चाहिएको छ।
उ गर्न न पत्याउनु। प्लास्टिक अर्को छैन हाम्रो।
तपाईँ चाहिँ राजा।
म त किराँती हो नि त।
अब यति राम्रो अब हाम्रो बाजे पुर्खाले छनौट गरेर यस्तो घर बनाएर बसेको ठाउँमा चाहिँ हामीले चाहिँ सरसफाइ नगरेर फोहोर गरिदिएर चाहिँ राम्रो हुन्छ त? हुँदैन नि, होइन?